मण्डलामा आइपुग्यो। यो चाहिँ यस्तो भ्यू देखाइरहेको। I got my ticket. Dhukdhuki. Luck by chance. I wanna try my लकवाला feeling भएको थियो। लकिली टिकट पनि पाइयो, धन्न। बक्स अफिस भएको थियो भने अप्ठ्यारो हुन्थ्यो होइन। धन्न हाउसफुल भएर होइन रहेछ। जानु पर्यो। Let's move, जाउँ, हिँड्नु तपाईँहरू पनि। यस्तो छ यहाँ चाहिँ पुरै नाटकको। आज कस्तो खाली रहेछ, के हो, भित्र छिराइसक्यो क्या हो? मण्डला नाटक घर। एक्सक्युज मी, भित्र एन्ट्री गरिसक्नु भयो?
छैन, बेल लाग्छ, बसेर गर्नु है।
कोही पनि हुनुहुन्न रहेछ, त्यही भएर सोधिहालेको।
5:25, 20तिर फर्स्ट बेल लाग्छ।
ए हस्, त्यही त, म त खुल्ला नि रहेछ कि जानुपर्ने, म त घुस्नु। हस्, thank you. हाम्रो त बेलै भएको रहेन रहेछ।
बेला छैन, उसो त।
एकछिन बसौँ न। ढुकढुकी मण्डला नाटकघर आइपुग्यो त। घन्टी बज्यो, सबैजना घन्टी बजेर लाइन लाग्नु जानुभयो बल्ल। अघि सुनसान थियो, अहिले यति धेरै मान्छे आइपुग्नु भयो। कताबाट आउनुभयो थाहा छैन। म त अन्तिममै जाने हो, को उभिरहेको छ हौ। आखिर सिट कसैले छोड्दैन होइन, बोकेर लग्दैन भनेर बसिरहेको छु। एकदम सभ्य र भव्य तरिकाले हुन्छ है फेरि यहाँ चाहिँ लाइन लागि लागि। म चाहिँ फेरि लेट लतिफमा पर्छु, अगाडि आए पनि पछाडि जाने मान्छेमा पर्छु म। यो एकदम प्रतीक्षा गर्नु जतिको चाहिँ ठुलो भार केही लाग्दैन भन्छन्, त्यो पनि भयो। अनि यसरी लाइनमा पर्खिनु चाहिँ साह्रो गाह्रो लाग्छ हौ मलाई, के गर्नु। मण्डला थिएटरमा बसिरहेको अवस्था। सबजना जानुभयो, मेरो पालो। त्यहाँ हुनुहुन्छ, म पनि जान्छु अब। बाई। हेलो भन्ने बेला भएन, भित्र छिर्ने अवस्था हो। हजुर, मण्डला थिएटरको भित्र चाहिँ यस्तो छ। अब कहाँनिर छ मेरो ठाउँ, त्यो चाहिँ खोज्नै पर्छ। जी, एक्सक्युज मी, G15 कता होला?
G15।
हजुर।
यहीँ अगाडि जानु।
अगाडि?
हजुर, उहाँसँग जानु यता पर।
यताबाट? ए हस्। G15, 9, 10, 13, 14, 15 कता हो? एक्सक्युज मी, कति सिट होला तपाईँहरूको? ए, त्यही है, हस्। कसरी कसरी जानु होला त हौ, यो त अप्ठ्यारो पऱ्यो त। 13, 14, 15, एक्सक्युज मी, मेरो सिट त्यहाँ रहेछ है। जिन्दगानीमा ल आइपुग्यो। पुरै रुखै रहेछ त हौ, चेन्जै हुँदैन क्या हो यो त सिनै।
ढुकढुकी 72 मेगाहर्जलाई मण्डला थिएटरले प्रस्तुत गर्दैछ। यसलाई टोयाहाङ राईले निर्माण गर्नुभएको छ अनि केदार श्रेष्ठले यसको लेखन, परिकल्पना तथा निर्देशन गर्नुभएको छ। यो नाटक चाहिँ मण्डला थिएटरले 2024 र 25को लागि छनौट गरेका, घोषणा गरेको सातजना निर्देशक मध्येको तेस्रो नाटक हो। यसभन्दा अगाडि मेखीदण्ड र अन्धवेग भन्ने नाटक भइसकेको छ। अब चारवटा नाटक 2025 र 24 र 25को लागि चारवटा नाटक अझ बाँकी छ। भने अरू नाटक पनि भइरहेको छ, तर मण्डला थिएटरले विशेष रूपमा घोषणा गरेको नाटक मध्ये यो पर्छ।
नाटकघरभित्र आइसकेपछि नाटकघरको नियम त पालना गर्नुपर्छ। यसरी फोन बज्छ, यसरी फोन बज्छ। सबभन्दा पहिला चाहिँ फोनलाई अफ राख्नुहोस्, सकिन्छ भने साइलेन्स मोडमा राख्नु होला है।
आफ्नै।
साइलेन्स मोडमा एकदमै यसरी मजासँग नढुक्किनु होला, गरिराख्नु होला। यो फोनको फेरि कम्पनी पछि फरक फरक रिङटोन बज्छ नि त, त्यो चाहिँ हाम्रो लागि ठुलो यान्त्रिक आतङ्क हुन्छ। त्यो आतङ्कलाई अहिले बन्द गरिदिनु होला। अनि यो हल हाम्रो बसना गर्ने ठाउँ, यहाँ कुनै पनि किसिमको खानेकुराहरू खान पाउनुहुन्न। तपाईँले चिया कफी पानी ल्याउनु भएको छ भने चाहिँ पानी पिउन पाउनुहुन्छ, तर पानी पिउँदा ध्यान दिनुहोस् कि 90 मिनट्स धान्ने गरी तपाईँहरूले पानी पिउन सक्नुहुन्छ, किन यो नाटकको अवधि 90 मिनट्स छ। 90 मिनट्सको बिचमा तपाईँ वासरुमै पाएको जान पाउनुहुन्न, अनि 90 मिनट चाहिँ धान्नु पऱ्यो तपाईँहरूले। अनि त्यस पछाडि अर्को भन्नै पर्ने कुरा भनेको फोटो खिच्न चाहनुहुन्छ भने फ्ल्यास अफ गर्नु होला। अझ तपाईँले मण्डला थिएटरको पेजमा गएर हेर्नुभयो भने जति पनि तपाईँले फोटोहरू पाउनुहुन्छ। अझ फोटो खिच्न एकदम फन गर्न चाहन्छु। अनि फोटो खिच्दाखेरि तर कहिलेकाहीँ यस्तो हुन्छ, अब दृश्यहरू मञ्चका दृश्यहरू यति भयानक यति सुन्दर लाग्न सक्छ होइन, मेरै मोबाइलले खिच्छु भन्ने लाग्छ नि त। त्यस्तो हुँदाखेरि चाहिँ फ्ल्यास त अफ गर्नै पऱ्यो। अनि ब्राइटनेस पनि डाउन गर्नु होला। ब्राइटनेस पनि एकदम सकेसम्म कतिसम्म सकिन्छ ब्राइटनेस डाउन गर्नु होला। अगाडि पछाडिको साथीहरूलाई असर गर्छ। बिचमा तपाईँले डाटा खोलेर यस्तो इन्टरनेटहरू चलाउने यस्तो काम बित्तिकै नगरिदिनुहोस्, किनकि यस्तो अहिलेको समयमा यस्तो इन्टरनेट चलाइराख्दाखेरि चाहिँ हामी नाटक घरमा छौँ भने पनि बिर्सन थाल्छ, त्यो पनि पुरै बन्द गरिदिनु होला। अनि भिडियो खिच्न बिल्कुलै मनाही छ भनिराख्दाखेरि यो नाटकबाट एउटा छुट गरेका छौँ हामीले। जमाना टिकटकको छ, रिलको छ, अनि तपाईँहरूले हो थिएटरको दूत भन्ने राजदूत भन्ने पनि तपाईँले हल्ला खल्ला गरिदिनुहुन्छ, सोसियल साइटमा लगेर हालिदिनुहुन्छ, अनि हाम्रो एकछिन दर्शक बन्ने यसरी थप्न पाउने हो। 7 दिन थपेको सोमा त्यो तेस्रो सो हो। त्यो भएको भएर तपाईँले 90 मिनटको अवधिमा कतै न कतैको 15 सेकेन्डसम्मको भिडियो हेर्न सक्नुहुन्छ, मात्र 15 सेकेन्ड। फेरि 15 सेकेन्ड गर्ने, फेरि टक्क दबाउने, फेरि अर्को 15 सेकेन्ड, त्यस्तो होइन कि हामी रङ्गमञ्च एउटा के अभ्यास गर्छौँ भने आफूले आफूलाई नढाँटौँ भन्ने एउटा अभ्यास गर्छौँ। त्यो अभ्यासमा तपाईँहरूले पनि साथ दिनुहुन्छ भन्ने लागेको छ। हामीलाई ढाँटे पनि तपाईँले आफूले नढाँटिकन 15 सेकेन्डसम्मको भिडियो खिच्न सक्नुहुन्छ। अरू त फोटोहरू तपाईँले निराश गर्नुहुन्छ। अनि
हाँस्न रुन पाइन्छ कि पाइँदैन?
अलिक मन तपाईँले कुराकानी गर्न चाहिँ पाउनुहुन्न, कुराकानी नगर्नु होला, फेरि यो नाटकमा अलिक कुराकानी गर्न अलिक मनाइ पनि छ धेरै।
अडियन्स त्यस्तै।
अनि तपाईँलाई कुनै नाटकको बिचमा हाँस्न मन लाग्यो भने चाहिँ मजाले खित्का छोडेर हाँस्न सक्नुहुन्छ, एकदम दिल खोलेर होइन, दिल बटुलेर हाँस्न सक्नुहुन्छ। कतै रुन मन लाग्यो भने मजाले दिल खोलेर रुन सक्नुहुन्छ, हामी केही पनि भन्दैनौँ। अनि लाइभ पर्फर्मेन्स हो, स्टेज पर्फर्मेन्स कहिलेकाहीँ कस्तो हुन्छ भने अल्छी लाग्न सक्छ, त्यस्तो हुनसक्छ। त्यस्तो भइहाल्यो भने तपाईँले मजाले सुत्न सक्नुहुन्छ, तर रुन पाउनुहुन्न, रुन्यो भने हामीलाई दोष हुन्छ। कसैको रुने बानी छ है। आज अर्को एउटा एनाउन्स पनि लिएर आएको छु मैले है। आज अर्को एनाउन्स चाहिँ यो नाटक अब आउने मङ्सिरको 23 गतेसम्म मात्र छ, यो थपेको समय हो। र मङ्सिरको 28 गतेबाट अर्को नाटक सुरु हुँदैछ। यही घोषणा गरेको 7वटा नाटकमध्ये चौथो नाटक मङ्सिरको 28 गतेबाट हरि हजुरबा, नाटकको नाम हरि हजुरबा छ। यसलाई नाजिर हुसेनले निर्देशन गर्दै हुनुहुन्छ र नाजिर हुसेन र विजय प्रधान
हो।
यो पूर्व निर्धारित सेड्युलमै भएको हो। फेरि अहिले कहिलेकाहीँ चाहिँ कलाकारहरूको नाम सुन्दाखेरि पहिले अहिले आएर हो त्यो होइन, पूर्व निर्धारित समयमै हामीले यो नाटक मङ्सिरको 28 गतेबाट सुरु गर्दैछौँ। त्यसको लागि पनि अहिले नै तपाईँहरूलाई निमन्त्रणा। नाटक मन नपऱ्यो भने हामीलाई मजाले भन्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ, हात हाल्न पाउनुहुन्न। तर म पनि भन्छु साथीभाइ आफन्त टोल छरछिमेक तल माथि यताउता होइन, मामा घर माइती घर ससुराली ढुङ्गा ससुरालीतिर पनि हल्ला हल्ला गरिदिनुहोस्। अनि मङ्सिर 23 गतेसम्म छ, अब 4वटा सो मात्र बाँकी छ भनेर। अनि सन्ध्या दिउँसो 1 बजी पनि हुन्छ, अथवा 5:30 बजे। त्यो भनेको चाहिँ फेसबुक ट्विटर इन्स्टातिर हालिदिनु भयो भने मामा घर एकैपल्ट पुग्छ, ससुराली एकैपल्ट पुग्छ। आज मेरो भाइहरू पनि आउनु भएको छ, डर लागेको छ। सुरु गरौँ। यो नाटकलाई मैले पात्रहरूले सृजना गरेका शब्दहरू र शब्दहरूले सृजना गरेका दृश्यहरूको इन्स्टलेसन आर्ट भनेको छु। तपाईँहरूले आफ्नो रूपमा यसलाई हेर्न सक्नुहुन्छ। नाटकलाई इन्जोय गर्नुहोस्। सुरु गरौँ। हस्, प्रस्तुत छ नाटक ढुकढुकी 72 मेगाहर्ज।
कसरी?
यो पुरुष सत्ता अर्थात् पितृसत्तावाला सोच जति पुरुषमा छ नि त्यति नै तिमी महिलामा पनि छ, छैन त खतरनाक? जस्तै सहनशीला, सुशीला जुन तिमीले अघि भनेको थियौ नि, त्यो पनि पुरुषवादी सोच नै त हो नि। यसरी पुरुषबाट पुरुषत्व हुँदै पुरुषवादी सोचमा जेलिँदै पेलिँदै पितृसत्ता बन्दै महिलामा पनि प्रवेश गर्यो।
अघि भनेको होइन त, तिमी आउँछौ र उज्यालो छर्छौ भनेर।
तिमी छाउँछौ र उज्यालो भर्छौ भनेर। है कविज्यू, स्विच दाब्न मेरै हात चाहिने नि तिमीलाई।
कहिलेकाहीँ जीवनका त्यस्ता स्विचहरू दबाउनको लागि विशेष हातको महत्त्व रहन्छ माया। अनि अर्थ हुन्छ त्यो हातले स्विच दबाउँदा बत्ती बल्छ कि मिच्छ भने। स्विच र बत्तीको कुरा। अरे वाह।
IPL, NPL now.
दामी दामी। ढुकढुकी the end. तर कति नमिठो थत्तेरिका। ढुकढुकी कर्म र मेनका प्रधान। ढुकढुकी हेर्नु छ भने। निस्क्यौँ हामी, दिउँसो आएको रात परिसक्यो। जाडो महिनामा त गाह्रो छ हौ जिन्दगानीमा, अँध्यारै भइसकेछ। ओहो शीत परे जस्तै छ त। दामी दामी। ल के हो ढुकढुकी हेरेर